The last lecture हामीले के गर्यौँ भनेर भन्दाखेरि क्यास कलेक्सनलाई एक्सपिडिएट गर्नको लागि चाहिँ के के सिस्टम्सहरू चाहिँ एडप्ट गर्न सकिन्छ भन्ने कुरोहरूमा एउटा लगबक्स सिस्टम र कन्सन्ट्रेसन ब्याङ्किङ आदि मेथड्स फर के भनेर भन्दाखेरि एक्सपेडिटिङ अथवा तपाईँको चाहिँ एक्सेलरेटिङ the cash collection भन्ने कुरोहरू भयो। त्यसलाई नै अझै के गरौँ भनेर भन्दाखेरि अरू इलस्ट्रेसन ल्याउँ। आउनुहोस्, question number 15, receivable management, page number 206 को है। भनेपछि रिसिभेबल म्यानेजमेन्टको क्वेसन दो यो क्यास म्यानेजमेन्टको क्वेसन हो, यहाँ रिसिभेबल म्यानेजमेन्टमा लगेर राखिदिएको छ कम्पाइलेसनमा, त्यसलाई तपाईँको चाहिँ एकचोटि चेक गरौँ है त। पढौँ के भनेको छ भन्ने कुरोहरू हेरौँ है त। Nepal Gas Company NP gas station in east and west, NP Nepal Gas Company franchise NP gas station in east and west side of Nepal भन्ने कुरोहरू भयो। All the payments by the franchisees for gas product which average तपाईँ कति भनेको छ भनेर भन्दाखेरि 4,20,000 अ डे बाई तपाईँ के भन्यो भनेर भन्दाखेरि चेक भन्ने कुरोहरू भयो। 4,20,000 रुपियाँको के हुन्छ अरे भनेर भन्दाखेरि उसले पैसा पाउनेवाला छ भन्ने कुरोहरू भयो। नेपाल ग्यास कम्पनीले दैनिक रूपमा तपाईँको चाहिँ कति पाउँछ अरे भनेर भन्दाखेरि 4,20,000 रुपियाँ। Presently overall time between the mailing the cheque and the time the company has collected the fund at bank is तपाईँको 6 दिन भनेर भन्यो। भन्नुको मतलब त्यो कस्टमरले चेक बनाएर मेरो खातामा क्लियर हुँदासम्म हुन सक्ला विभिन्न प्रकारको फ्लोटको कारणले गर्दा मैले लास्ट लेक्चरमा डिस्कस गरेको थिएँ र तपाईँहरूलाई नोट पनि पठाइदिएको थिएँ, त्यहाँबाट रिलेभेन्ट लागेको कुराहरू नोटमा हाल्नुहोस् भन्ने कुरोहरू, billing float, mailing float, bank processing float लगायतका चारवटा फ्लोटहरूको कारणले गर्दाखेरि तपाईँको 6 दिन लाग्छ अरे एक्स्ट्रा भन्ने कुरोहरू भयो। ठिक छ। How much money is tied up in this interval भन्ने कुरोहरू भयो। यो तपाईँको चाहिँ 6 दिनको अवधिमा कति चाहिँ तपाईँको टाई हुने भयो अथवा तपाईँको चाहिँ कति फन्ड चाहिँ ब्लक हुने भयो भन्ने कुरो आयो। Can tell यसको एन्सर गरौँ त। Amount blocked is equal to अथवा tied up is equal to भन्नुहोस् average daily cash balance into time lag अथवा टाइम ग्याप कति छ भन्ने कुरो आयो। दैनिक रूपमा मेरो के हुन्छ भनेर भन्दाखेरि 4,20,000 रुपियाँ चाहिँ कलेक्ट हुनुपर्ने हो। त्यो 4,20,000 रुपियाँ यसरी नै तपाईँको चाहिँ कलेक्ट हुँदै कति तपाईँको फन्ड ब्लक हुने भयो त भन्ने कुरोहरू आयो इन्टु 6 दिन। यो गरे त बुझ्नुभयो भने के भनेर भन्दाखेरि let us से मैले के भने भन्दा आज बिजनेस स्टार्ट गरेँ अरे, जनवरी 1मा स्टार्ट गरेँ अरे, यो 4,20,000 रुपियाँ पैसा जुन आउँछ त्यो ब्याङ्कमा जानलाई कति दिन लाग्ने भयो भन्दाखेरि 6 दिन लाग्छ अरे भन्ने कुरो आयो। अर्को तपाईँको चाहिँ सेकेन्ड जनवरीको पनि तपाईँ कस्तो लाग्छ भन्दाखेरि 6 दिन तपाईँको चाहिँ हाम्रो लाग्छ अरे। यसरी नै थर्ड जनवरीमा अर्को 6 दिन, फोर्थ जनवरीमा 6 दिन, फिफ्थ जनवरीमा 6 दिन गर्दै तपाईँ के हुने भयो भन्दाखेरि अन एन्ड एभरेज 6 दिनसम्मको पैसा त तपाईँ के हुने भयो भन्दाखेरि ब्लक नै हुने भयो, ब्याङ्कमा त जाने भएन। भनेपछि हाम्रो कति भयो भन्नुहोस् त, यसलाई मल्टिप्लाई गर्दाखेरि
25,20,000।
25,20,000 यति फन्ड चाहिँ हाम्रो ब्लक हुन्छ भन्ने कुरो आयो। अब टु रिड्युस this delay, यो 6 दिनलाई घटाउनुको लागि the company is considering the daily pickup of the cheque from the station भनेर भन्यो। ठिक छ। भनेपछि यसरी चेक प्रोसेसिङ हुनलाई ढिलो भएको कारणले गर्दाखेरि हामीले के गर्छौँ अरे भनेर भन्दाखेरि त्यो स्टेसन्सहरूबाट भन्नुको मतलब इस्ट र वेस्ट साइट्सहरूबाट डाइरेक्टली चेक कलेक्ट गर्ने अरे भन्ने कुरोहरू आयो। In all 3 cars are needed and 3 additional people would be तपाईँको चाहिँ हायर्ड भनेर भन्यो। 3 जना मान्छे र 3जना कार चाहिँ हामीले के गर्छौँ अरे भन्दाखेरि लिन्छौँ अरे। The daily pickup would cost, दिनदिनै हामीले के गर्छौँ भन्दाखेरि कलेक्ट गर्छौँ भन्ने कुरोहरू भयो। यो दिनदिनै पिकअप गर्दाखेरि चाहिँ एक वर्षको हाम्रो कति खर्च आउँछ अरे भन्दाखेरि 93,000 एक्स्ट्रा खर्च आउँछ अरे। And would reduce the overall delay by तपाईँको 2 डेज भन्ने कुरोहरू भयो। 2 दिनले तपाईँ के हुन्छ, यो फन्ड ब्लक अघि 6 दिनसम्म हुन्थ्यो भने अब तपाईँको 2 दिनले घट्ने भयो अरे भन्ने कुरो आयो। भन्नुको मतलब 4 दिनसम्म मात्र फन्ड ब्लक हुन्छ भन्ने कुरो आयो। Currently the opportunity cost of the fund is 9%, which is the rate of interest on the marketable securities भन्ने कुरोहरू भयो। भनेपछि अपर्च्युनिटी कस्ट ब्याङ्कमै हाल्यो भने पनि कति पाइन्छ अथवा सर्ट टर्म मार्केटेबल सेक्युरिटिजमा लगानी गर्यो भने पनि कति पाइन्छ अरे भन्दा 9%को ब्याजदर पाइन्छ अरे भन्ने कुरोहरू भयो। Should the company inaugurate the pickup plan भन्ने कुरोहरू भयो एन्ड why भन्ने कुरो आयो। अब यो मेरो इनाग्रेट गर्दाखेरि पिकअप प्लान इनाग्रेट गर्दाखेरि फाइदा भयो कि नभयो भन्ने कुरोहरू हामीले हेर्नु पर्यो। भन्नुहोस् एक वर्षमा तपाईँको चाहिँ कतिको फाइदा हुने भयो भन्ने कुरो आयो। यहाँ हाम्रो 4,20,000 रुपियाँ एभरेज डेली क्यास ब्यालेन्स छ। कति दिनले तपाईँको चाहिँ हाम्रो फन्ड ब्लक चाहिँ घट्यो? 2 दिनले फन्ड ब्लक घट्यो भनेपछि can you calculate the यो डेली पिकअप प्लान लगाएको कारणले गर्दाखेरि अपर्च्युनिटी कस्ट लस्ट हुनबाट तपाईँको चाहिँ हाम्रो कति जोगियो भनेर तपाईँले क्यालकुलेट गर्नु पर्यो। ठिक छ, यो आईको एन्सर भयो, आईआईको एन्सर भन्नुहोस्। तपाईँको चाहिँ अपर्च्युनिटी कस्ट चाहिँ कतिले तपाईँको जोगियो भन्ने कुरोहरू भन्नु पर्यो। अपर्च्युनिटी कस्टको saving due to implementation of daily pickup per annum, एक वर्षमा कति तपाईँको सेभिङ भयो भन्न सक्नुहुन्छ भन्दाखेरि मैले हिजै टेक्निक भनिसकेको छु। एक दिनमा कति तपाईँको चाहिँ फन्ड आउँथ्यो 4,20,000 इन्टु कति दिनले सेभिङ भएको छ भन्दाखेरि 2 दिनले सेभिङ भएको छ। ठिक छ, भनेपछि यसरी 2 दिनको सेभिङ त तपाईँको हरेक दिनमा हो, फर्स्ट दिन, सेकेन्ड दिन, थर्ड दिन गर्दै 365 दिनसम्म हो भने यसलाई डाइरेक्टली केले मल्टिप्लाई गर्दै भयो भन्दाखेरि तपाईँको रेटले, that is 9%। कतिको सेभिङ आयो भन्नुहोस्?
75,600।
75,600को सेभिङ भयो। सेभिङ चाहिँ 75,600को छ, जबकि तपाईँको 93,000 त के को लागि नै लाग्छ अरे भन्दाखेरि यो डेली पिकअप फेसिलिटीलाई इम्प्लिमेन्टेसन गर्नलाई कस्ट कति लाग्छ अरे भन्दाखेरि 93,000 लाग्छ अरे। उल्टो फाइदा भन्दा बेफाइदा ज्यादा हुने भयो। लेस मैले के घटाउनु पर्यो भनेर भन्दाखेरि cost of implementation of daily pickup, यो डेली पिकअपलाई इम्प्लिमेन्टेसन गर्नको लागि खर्च भनेको that is तपाईँको चाहिँ extra 3 cars and 3 staffs, 3टा कार र 3टा स्टाफ्सलाई एक्स्ट्रा हाल्नको लागि मलाई कति खर्च लाग्छ अरे? 93,000 खर्च लाग्छ अरे। भनेपछि घाटा भयो कि नाफा भयो? Net loss due to implementation of daily pickup कतिको घाटा भयो?
17,400।
17,400 रुपियाँको तपाईँको उल्टो घाटा भयो भन्ने कुरो आयो। भनेपछि घाटा भएपछि यो डेली पिकअप फेसिलिटीलाई लिऊ भन्नु पऱ्यो कि नलिऊ भन्नु पऱ्यो भन्दाखेरि हामीले नलिऊ, यसलाई तपाईँको चाहिँ त्याग भनेर भन्नु पर्ला। ठिक छ, यता तपाईँको चाहिँ 75,600को चाहिँ सेभिङ हुने भयो, यता तपाईँको खर्च यही फेसिलिटीलाई लगाउनुको लागि 93,000को त उल्टो खर्चै लाग्छ भनेको छ, भनेपछि किन हाल्ने भन्ने कुरोहरू भयो। नेक्स्ट वान के भनेको छ, rather than mailing cheque to the bank the company can deliver them by messenger service भन्ने कुरो भयो। यो छुट्टै पार्ट अफ the question भयो। This would reduce the overall delay by one day and it would cost तपाईँको 10,300 annually. Should the company undertake this plan भनेर भन्यो। यहाँ दुईवटा कुरा भनेको छ। अहिले भइरहेको एक्जिस्टिङ तपाईँको चाहिँ पोलिसी भनेको आफ्नै ठाउँमा थियो, जसमा तपाईँको कतिको दिन लाग्थ्यो भनेर भन्दाखेरि 6 दिनको ग्याप लाग्थ्यो। भइरहेको पोलिसीमा 6 दिनको ग्याप लाग्थ्यो। के को बिचमा भनेर भन्दाखेरि कस्टमरले पैसा पाएर मेरो ब्याङ्कमा क्लियर हुँदासम्मको लागि ग्याप कति थियो भन्दाखेरि 6 दिन थियो। अब जब मैले के लगाएँ भनेर भन्दाखेरि डेली पिकअप भन्ने लगाएँ, त्यतिखेर तपाईँको चाहिँ 2 दिनले घट्ने भयो अरे। यहाँ लेखेको छ यो 2 दिनले तपाईँको चाहिँ हाम्रो के हुन्छ अरे भन्दाखेरि डिले चाहिँ रिड्युस हुन्छ भनेर भन्यो। के लगायो भने डेली पिकअप भन्ने फेसिलिटी लगायो भने। अब मैले तपाईँको चाहिँ अर्को कुरा गरिरहेको छु। अहिले 6 दिन लागिरहेको छ। यो 6 दिनको सट्टामा यदि मैले मेसेन्जर सर्भिस लिएँ भने चाहिँ के हुन्छ अरे भन्दाखेरि मेसेन्जर सर्भिस लिएँ भने त्यो डिले चाहिँ 6 दिन लाग्ने तपाईँको डिले अब तपाईँको चाहिँ के हुन्छ अरे भनेर भन्दा एक दिनले घट्छ अरे। भन्नुको मतलब 5 दिन लाग्छ अरे यदि मेसेन्जर सर्भिस लगाएँ भने भन्ने कुरोहरू भयो। भनेपछि डेली पिकअप त नलाउने भन्ने हो, मेसेन्जर सर्भिस लाउँदाखेरि ठिक छ कि भन्ने कुरोहरू तपाईँको चाहिँ हाम्रो हेर्नु पर्यो। हेरौँ है त कतिको सेभिङ हुन्छ, opportunity cost saving due to implementation of तपाईँको चाहिँ मेसेन्जर सर्भिस। यसरी नै क्यालकुलेट गर्ने हो। अपर्च्युनिटीको cost saving, opportunity cost saving due to के हो यो अपर्च्युनिटी कस्ट सेभिङ भनेको भन्दा छिटै ब्याङ्कमा पैसा आयो भन्यो भने त तपाईँले एक दिनको भयो भने त ब्याज त पाउनु हुने भयो नि त, त्यो कुरा गर्दैछु मैले। Opportunity cost saving due to implementation of messenger service. Messenger service लिएको कारणले गर्दाखेरि तपाईँको चाहिँ हाम्रो कतिको फाइदा भयो पर एनम, एक वर्षको फाइदा कति भन्नुहोस्। एक दिनमा 4,20,000 रुपियाँ के हुन्छ अरे आउँछ अरे। सेभिङ कतिले भयो? एक दिनले भयो, इन्टु 1 गर्नु पर्यो, इन्टु भन्नुहोस् कतिको ब्याज दर छ 9 पर्सेन्टेजको, भनेपछि कति आयो
9 37,800।
37,800 भनेको तपाईँ के हो भनेर भन्दा सेभिङ हो अपर्च्युनिटी कस्टको। लेस कस्ट अफ इम्प्लिमेन्टेसन कति छ? Cost of implementation of messenger service कति भनेको छ?
10,300।
10,300 भनेर भन्यो। नेट बेनिफिट कतिको भयो? अघि लस भनेको थिएँ मैले, अहिले त बेनिफिट आयो नि। Net benefit due to implementation of messenger service घटाउनुहोस् त कति हुन्छ?
27,500।
27,000,
500।
27,500 भयो। भनेपछि यता तपाईँको चाहिँ के रह्यो त भनेर भन्दाखेरि मेसेन्जर सर्भिस लिँदाखेरि नेट बेनिफिट 27,500 को आयो, डेली पिकअप फेसिलिटी लिँदाखेरि झन् उल्टो घाटा आयो तपाईँ 17,400 को। भनेपछि यहाँ अब क्वेसनले के सोधेको छ, should the company undertake this plan and why भनेर भन्नु पर्यो। भनेपछि दुइटैलाई मिक्स गर्दाखेरि डेली पिकअप प्लानलाई लिने कि नलिने? नलिने भन्नु पर्यो। भन्यो भने नि यता तपाईँको चाहिँ मेसेन्जर सर्भिसलाई लिने कि नलिने भन्दाखेरि लिने भन्नु पर्यो। कन्क्लुजन चाहिँ thus the company must implement the daily, sorry, implement the messenger service and reject the daily pickup plan. Daily pickup plan लाई चाहिँ के गर्ने भनेर भन्दाखेरि इम्प्लिमेन्ट नगर्ने भन्यो भने नि उता तपाईँको मेसेन्जर सर्भिसलाई चाहिँ के गर्नु पर्यो भनेर भन्दाखेरि लिनु पर्यो भन्ने कुरो आयो। भनेपछि यस्ता खाले क्वेसन भनेको केसँग रिलेटेड भयो भन्दाखेरि त्यही लक बक्स, कन्सन्ट्रेसन ब्याङ्किङमा विभिन्न प्रकारका फ्लोटहरूलाई घटाउने उपायहरू हुने भए। अब यसलाई इम्प्लिमेन्ट गर्ने कि नगर्ने लक बक्स, इम्प्लिमेन्ट गर्ने कि नगर्ने कन्सन्ट्रेसन ब्याङ्किङ भनेर सोध्छ तपाईँलाई। त्यसको एन्सर कसरी गर्नु पर्यो त भनेर भन्दा तपाईँको यो लक बक्स अथवा कन्सन्ट्रेसन ब्याङ्किङ लगाएको कारणले गर्दा कति दिनको तपाईँको डिले छोटियो, त्यो डिले छोटिएको कारणले गर्दाखेरि अपर्च्युनिटी कस्ट सेभिङ कतिको भयो, त्यो अपर्च्युनिटी कस्टको सेभिङलाई हामीले केसँग कम्पेरिजन गर्ने भन्दा त्यो लक बक्स अथवा कन्सन्ट्रेसन ब्याङ्किङ लगाउनको लागि कति खर्च आउँछ त, खर्च भर्सेस बेनिफिट, यसलाई भनिन्छ तपाईँको cost benefit analysis. Cost benefit analysis भने खर्च कति र त्यो खर्चको कारणले गर्दा बेनिफिट कति। यदि त्यो खर्च गरियो र त्यो खर्च गरिएको कारणले गर्दाखेरि खर्चभन्दा बेनिफिट ज्यादा भयो भने नि त्यो प्लान लाउनु पर्यो। होइन खर्च गरेको चाहिँ बढी छ तर खर्च गरे जति पनि बेनिफिट आउन्न अरे भने त्यो किन गरिराख्ने, त्यसलाई तपाईँको त्यागौँ भनेर भन्नु पर्यो। ठिक छ। भेरियस ठाउँमा हामीले के गर्छौँ भनेर भन्दाखेरि कस्ट बेनिफिट एनालाइसिस गर्नेवाला छौँ ओभरअल तपाईँको चाहिँ हाम्रो वर्किङ क्यापिटल म्यानेजमेन्टको च्याप्टरमा। ठिक छ, आउनुहोस् नेक्स्ट वान, फेरि आउनुहोस् क्यास म्यानेजमेन्टमा, क्वेसन नम्बर 12, लास्ट क्वेसन। अहिलेकोमा लेख्नुहोस् रिसिभेबल म्यानेजमेन्टको हो है भनेर फेरि 15 नम्बर खोज्नु होला, अनि कहाँ हो कहाँ हो 15 नम्बर भन्ने कुरो नहोस्, किन भन्दाखेरि हामी त सिक्वेन्समा जाँदाखेरि क्यास म्यानेजमेन्टकै 15 होला भन्ने पर्छ। भनेपछि रिसिभेबल म्यानेजमेन्टको क्वेसन नम्बर 15 भनेर तपाईँको लेख्नु होला अहिलेको केसमा। दो रिसिभेबल म्यानेजमेन्टभित्र हाले पनि मलाई यता लिँदा नै ठिक जस्तो लाग्यो त्यसलाई है। आउनुहोस् क्वेसन नम्बर 12 पढौँ। ABC Limited operates 4 restaurants in eastern and western region of Nepal भन्ने कुरो भयो। होला तपाईँको चाहिँ दुईटा इस्टमा दुईटा वेस्टमा हुन सक्ला। The manager of each restaurant transfers funds directly from the local bank to the company's principal bank in Kathmandu भन्ने कुरो रह्यो। यस्तै कुरा कहाँ गरिरहेको थियो? कन्सन्ट्रेसन ब्याङ्किङमा गरिरहेको थियो कि लक बक्समा गरिरहेको थियो, कहाँ गरिरहेको थियो भन्दाखेरि मसँग विभिन्न रिजनहरूमा के छ अरे भनेर भन्दाखेरि अपरेसन हुन्छ अरे र त्यहाँको लोकल ब्याङ्कबाट कम्पनीको सेन्ट्रल ब्याङ्कमा तपाईँको पैसा चाहिँ रेमिट हुन्छ अरे भन्ने कुरो भयो। यो कहाँ गरिरहेको थियो भन्दाखेरि कन्सन्ट्रेसन ब्याङ्किङमा हामीले यही कुरा भनेको थियौँ हो। लोकल सेल्स आउटलेटमा पनि ब्याङ्क खाताहरू हुन्छ, त्यो ब्याङ्क खाताबाट तपाईँ के हुन्छ अरे भनेर भन्दाखेरि कम्पनीको हेड अफिसको मुख्य तपाईँको ब्याङ्क खातामा फेरि पैसा रेमिट हुन्छ, ट्रान्सफर हुन्छ भनेर भन्यो। There are approximately 250 business days during the year in which the transfer occur भनेर भन्यो। यसरी ट्रान्सफर तपाईँ के हुन्छ अरे भन्दाखेरि 250 बिजनेस डेसम्म हुन्छ अरे भन्ने कुरोहरू भयो। Several method of transfer are available भन्ने कुरोहरू भयो। विभिन्न ट्रान्सफरको मेथडहरू एभाइलेबल छ लोकल ब्याङ्कबाट कहाँ लानलाई भन्दा सेन्ट्रल ब्याङ्कमा लानको लागि भन्ने कुरोहरू भयो। फर्स्ट मेथडको कुरा गरियो, वायर ट्रान्सफरको method. Wire transfer method results in immediate availability of fund भने यो भनेको कस्तो हो अरे भन्दाखेरि तपाईँहरूले फन्ड ट्रान्सफर गरे जस्तो हो। इच्छा लाग्यो भने नै डाइरेक्टली के हुन्छ भनेर भन्दाखेरि एउटा खाताबाट अर्को खातामा कति सेकेन्ड नै लाग्छ तपाईँको चाहिँ हाम्रो लगभग 20-30 सेकेन्डमा तपाईँले पठाउने इच्छा राख्नुभयो र तपाईँको एकाउन्ट नम्बर मिल्यो भने त फटाफट नै हुन्छ, त्यहाँ कुनै डिले छैन। Immediate availability of the fund but local bank charges तपाईँको 5 रुपिज पर तपाईँ के भन्यो भनेर भन्दाखेरि वायर ट्रान्सफर, त्यसमा चार्ज लिन्छ के न के, फन्ड ट्रान्सफर गर्दा पनि 5 रुपियाँ 8 रुपियाँ तपाईँको चार्ज लाग्छ, यस्तै चार्ज लिन्छ अरे हरेक ट्रान्जेक्सनको लागि भन्ने कुरो भयो। अर्को मेथड छ a transfer through automatic clearing house भन्ने कुरो भयो।
अटोमेटिक क्लियरिङ हाउसले तपाईँको ट्रान्सफर गर्यो भने it involves next day settlement अथवा एक दिनको डिले हुन्छ अरे। कुरो बुझ्नुहुन्छ? भनेपछि यहाँ तपाईँको अर्को मेथड मैले अप्ट गरेँ, अटोमेटिक क्लियरिङ हाउसको मेथड युज गरेँ भने नि एक दिनपछि मात्र तपाईँको चाहिँ क्लियर हुन्छ अरे त्यो पैसा। एन्ड it involves तपाईँको चाहिँ 3 पर ट्रान्सफर। एकदम फास्ट भएपछि के हुने भयो भनेपछि महँगो छ अरे 5 पर ट्रान्सफर, अलिकति स्लो छ 3 पर ट्रान्सफर तपाईँको चाहिँ हाम्रो हुने भयो। गति पोइन्ट जस्तै अब नेपालमा त छैन, चाइनामा अथवा अरू देशमा ट्रेनको पनि क्याटेगोरी हुन्छ। जस्तै तपाईँले अलिकति ढिलो ट्रेन, ढिलो गुड्ने ट्रेनमा चढ्नुभयो भने नि अलिकति सस्तो पर्छ, पुग्ने त त्यही हो। मानव नेपालदेखि काठमाडौँ चाहिँ को ट्रेनको फेसिलिटी छ अरे, त्यो ट्रेनको फेसिलिटीमा तपाईँको चाहिँ विभिन्न प्रकारका ट्रेनहरू हुन्छन्। एउटा बुलेट ट्रेन भने के भयो भनेर भन्दाखेरि जस्तै 200 किलोमिटर प्रति घन्टा, त्यो त कम भने मैले अझै 800 किलोमिटर प्रति घन्टासम्म चल्यो भने नि यहाँबाट तपाईँको चाहिँ काठमाडौँ 15 मिनटमा पुग्ने, त्यस्तो खाले तपाईँको चाहिँ हाम्रो सिचुएसन भयो भन्यो भने त्यहाँ के हुन्छ भनेर भन्दा अभियसली त्यसको रेट महँगो होला होइन। ढिलो गुड्ने मानौँ तपाईँको चाहिँ हाम्रो 4 घन्टा लाग्छ अरे त्यो ट्रेनमा गुड्यो भने पुग्ने त यहाँ पोखराबाट काठमाडौँमै हो, तर त्यसको रेट चाहिँ अलिकति के हुन्छ, सस्तो हुन्छ। यहाँ पनि त्यही हो, पुग्ने त कहाँ हो भनेर भन्दाखेरि पुग्ने भनेको लोकल ब्याङ्कबाट कहाँ हो भन्दाखेरि लोकल ब्याङ्कबाट पुग्ने म कहाँ हो भनेर भन्दा म भन्नाले पैसाले भनिरहेछ, म पुग्ने कहाँ हो भनेर भन्दाखेरि कम्पनीको प्रिन्सिपल ब्याङ्क एकाउन्टमा पुग्ने हो, जसरी पुगे पनि। तर एउटामा छिटो हुन्छ अर्कोमा ढिलो हुन्छ भनेपछि वायर ट्रान्सफरमा छिटो हुन्छ भनेपछि, छिटो भन्नाले भर्खरै भर्खरै हुन्छ भनेपछि त्यसमा महँगो छ 5 पर ट्रान्सफर भन्यो भने अटोमेटिक क्लियरिङ हाउसमा अलिकति ढिलो छ, एक दिनको डिले हुन्छ अरे, त्यसमा कस्ट कति लाग्छ अरे, ढिलो भएपछि कस्ट अलिकति सस्तो छ, 3 पर ट्रान्सफर छ अरे। फाइनल्ली अर्को मेथड छ तपाईँ के भन्दाखेरि मेल बेस्ड डिपोजिटरी ट्रान्सफर, ठिक छ। यसमा ट्रान्सफर कस्ट चाहिँ सबैभन्दा सस्तो छ, 0.3 पर ट्रान्सफर, तर मेलिङ टाइम अथवा तपाईँ कति दिन लाग्छ अरे भनेर भन्दाखेरि पुग्नलाई 3 दिन लाग्छ अरे, 3 दिनको डिले हुन्छ भन्ने कुरो आयो। ढिलो त जति ढिलो त्यति तपाईँको चाहिँ हाम्रो सस्तो भन्ने कुरो आयो। This experience is same for each restaurant, हरेक रेस्टुरेन्टलाई त्यही कुराहरू हो अरे, इस्टमा भए पनि वेस्टमा भए पनि। The company presently uses तपाईँको डिपोजिटरी ट्रान्सफर। डिपोजिट ट्रान्सफर भन्नाले कुन कुरा गरिरहेछ, अहिले के युज गर्छ अरे भन्दा मेल बेस्ड डिपोजिटरी ट्रान्सफर उसले युज गरिरहेको छ अरे। भनेपछि 3 दिन ढिलै होस् तर पर ट्रान्सफर तपाईँको सस्तो परोस् भन्ने कुरोहरू गरिरहेको छ भन्ने कुरो आयो। The restaurants have following तपाईँको एभरेज डेली रेमिटेन्स भनेर भन्यो। एक दिनको रेमिटेन्स हरेक दिन कति रेमिट गर्नुपर्ने छ, यहाँ 3000 रेस्टुरेन्ट 1ले, रेस्टुरेन्ट 2ले 4600, रेस्टुरेन्ट 3ले 2700 र रेस्टुरेन्ट 4ले तपाईँको कति छ भन्दाखेरि 5200 रुपियाँ तपाईँको रेमिट गर्नुपर्छ अरे भन्ने कुरो आयो। If the opportunity cost of the fund is 10%, which transfer procedure should be used for each of the restaurant भनेर तपाईँको चाहिँ हाम्रो भन्यो। हरेक रेस्टुरेन्टले कुन चाहिँ मेथड अप्ट गर्नुपर्छ भन्ने कुरो। अब यहाँ कुरा आयो के त भनेर भन्दाखेरि मैले ट्रान्सफर गर्ने भनेपछि यहाँ ट्रान्सफर कस्ट कति आउने भयो भन्ने कुरोहरू तपाईँले हेर्नुपर्ने भयो। यहाँ हामीले दुईवटा चिजलाई एनालाइज गर्नु पर्यो, केलाई त भनेर भन्दाखेरि जस्तै मैले तपाईँको चाहिँ हरेक रेस्टुरेन्टको लागि हेर्नु पर्यो कि कुन मेथड अप्ट गर्दाखेरि ठिक हुने भयो भन्ने कुरोहरू तपाईँले हेर्नु पर्यो। जस्तै रेस्टुरेन्ट 1 को कुरा गरौँ। रेस्टुरेन्ट 1 को एक दिनमा पठाउनु पर्ने कति छ भन्दाखेरि दैनिक क्यास ब्यालेन्स कति हो भन्दा 3000 हो। यदि मैले वायर ट्रान्सफर युज गरेँ भनेर भन्यो भने नै त्यहाँ तपाईँको डिले नै हुन्न अरे। डिले नहुनु भन्नुको मतलब 0 दिनमै पुग्छ भन्न सकेँ मैले। 0 दिनमै पुग्छ भन्नुको मतलब त्यहाँ अपर्च्युनिटी कस्ट लस्ट हुँदै हुने भएन यदि मैले के युज गरेँ भने भन्दाखेरि वायर ट्रान्सफर मेथड युज गरेँ भने। तर यदि मैले तपाईँको अटोमेटिक क्लियरिङ हाउसवाला मेथड युज गरेँ भने एक दिनको अपर्च्युनिटी कस्ट लस हुने भयो, ठिक हो।
त्यस्तै मैले यदि डिपोजिट ट्रान्सफर जुन अहिले युज गरिरहेको छु त्यो युज गर्दाखेरि मलाई के हुन्छ भनेर भन्दाखेरि 3 दिनको डिले हुन्छ भने चाहिँ 3 दिनको अपर्च्युनिटी कस्ट मलाई लागिरहेको छ भन्ने कुरोहरू थाहा हुने भयो। भनेपछि यहाँ अब हेर्नु पर्यो फेरि पर ट्रान्सफरको तपाईँको चाहिँ हामीले त कतिचोटि ट्रान्सफर गर्नुपर्ने छ, 250 चोटि ट्रान्सफर गर्नुपर्ने छ एक वर्षमा भन्यो भने नि यहाँ हाम्रो 250 चोटि ट्रान्सफर गर्दाखेरि कस्ट कति लाग्यो भन्ने कुरोहरू हेर्नु पर्यो। भनेपछि दुईवटा कस्ट रहेछ, एउटा अपर्च्युनिटी कस्ट, अर्को के कस्ट भन्दाखेरि ट्रान्सफर कस्ट। त्यो दुईटालाई हेरेर हामीले के गर्नु पर्यो त भनेर भन्दाखेरि एन्सर गर्नुपर्ने भयो। ठिक छ, पहिला कुरा गरौँ रेस्टुरेन्ट वानको, फर रेस्टुरेन्ट वान। ठिक छ, रेस्टुरेन्ट वानको कुरा गर्नुपर्ने सन्दर्भमा मलाई चारवटा मेथड्सहरू दियो, सरी तिनवटा मेथड्सहरू दियो। एउटा के छ भन्दाखेरि डिपोजिटरी ट्रान्सफर मेथड जुन अहिले युज गरिरहेको छ हो। मेथड्सहरू के के छ ट्रान्सफरको मेथडहरू? फर्स्ट वान अहिले युज गरेको के हो? मेल बेस्ड डिपोजिटरी ट्रान्सफर। ठिक छ, एउटा यो मेथड हो। अर्को के छ अरे मेथड भन्दा automatic clearing house method हो, automatic clearing house method. Third one भन्नुहोस्, वायर ट्रान्सफर मेथड। र डिले कतिको छ भन्ने कुरो आयो। मेल बेस्ड डिपोजिटरी ट्रान्सफरमा 3 दिनको डिले, अटोमेटिक क्लियरिङमा 1 दिनको डिले, वायर ट्रान्सफरमा भर्खरको भर्खरै भनेपछि there is no delay, zero, अहिलेको अहिले तपाईँको चाहिँ हाम्रो पुग्छ भन्ने कुरो आयो। अब यहाँ दुईवटा कस्टलाई मैले के गर्नु पर्यो भनेर भन्दाखेरि हेर्नु पर्यो। एउटा आयो ट्रान्सफर कस्ट, अर्को के कस्ट भन्दाखेरि अपर्च्युनिटी कस्ट। यो आयो टोटल कस्ट दुईटा जोडेपछि। ठिक छ, पहिला भन्नुहोस् ट्रान्सफर कस्ट। मैले यहाँ ट्रान्सफर गर्दाखेरि कति कस्ट लाग्छ अरे? मेल बेस्ड डिपोजिट ट्रान्सफरमा 250 चोटि ट्रान्सफर गर्नु पर्यो सबै केसमा। यसमा कस्ट कति? वायर ट्रान्सफरमा कस्ट is 5 रुपियाँ, अटोमेटिक क्लियरिङमा 3 रुपियाँ, अर्कोमा कति छ? 0.3। ल गर्नुहोस् त कति भयो? यो 750, यो 75, यहाँ वर्षको है 1700, 15 5 1250।
1250।
ठिक छ। अपर्च्युनिटी कस्ट भन, can you tell me the opportunity cost? यहाँ फन्ड ब्लक कति हुने भयो भन्दा एक दिनको मेरो फन्ड कति छ भन्दा रेस्टुरेन्ट वानको एक दिनको फन्ड 3000को छ भनेपछि 3000को हिसाबमा मैले क्यालकुलेसन गर्नु पर्यो। भनेपछि 3000को हिसाबमा क्यालकुलेट गर्दाखेरि कति दिनसम्म फन्ड ब्लक हुन्छ अरे यहाँ? 3 दिनसम्म। भनेपछि इन्टु 3 गरेँ, into opportunity cost answer number 1 को लागि गरेको छु है। मलाई दुईवटा क्वेसन सोधेको छ, एउटा 10% भयो भने के हुन्छ, एउटा 10% सरी एउटा 10% भयो भने के हुन्छ, अर्को 5% भयो भने के हुन्छ भनेर सोधेको छ। भनेपछि 10% हुँदा हामीले के गर्नु पर्यो? 3000 इन्टु 3 इन्टु 10%
300,
भनेको कति आयो?
300,
300 कसरी आउँछ? 900 होला नि।
900।
यहाँ 900 रुपियाँ भयो मेरो अपर्च्युनिटी कस्ट। यता 3000 एक दिन मात्र ब्लक हुन्छ अरे, इन्टु 1 इन्टु तपाईँको 10% भने 300 आयो। यता ब्लकै हुन्न, 3000 इन्टु 0 इन्टु 10% is 0, नगरे पनि 0 भयो। यो सबै एक एक वर्षको कुरा गरिरहेको छु मैले। ट्रान्सफर कस्ट एक वर्षको, अपर्च्युनिटी कस्ट पनि एक वर्षको।
ठिक छ। भनेपछि टोटल कस्ट कति आयो? 975। कसरी आयो सर? यसलाई ए भने, यसलाई बी भन्यो भने total cost is A plus B। यो कति आयो? 1050। यो कति आयो? 1250। सबैभन्दा राम्रो कुन भयो? जहाँ सबैभन्दा खर्च कम हुन्छ त्यो हामीले अप्ट गर भनेर भन्नु पर्यो। भनेपछि सबैभन्दा खर्च कम कसको? सेलेक्सनमा कुन सेलेक्ट गर्नु पर्यो? मेल बेस्ड डिपोजिट ट्रान्सफर सेलेक्ट गर, यो र यो रिजेक्ट गर भन्नु पर्यो। किन भन्दाखेरि सबैभन्दा सस्तो छ। ठिक छ। भनेपछि यसरी नै अब के गर्नुहोस्, रेस्टुरेन्ट टूको लागि गर्नुहोस्। तपाईँले छुट्टै गर्नु, मैले यहीँ फर रेस्टुरेन्ट टू भने। रेस्टुरेन्ट टूको एभरेज क्यास ब्यालेन्स रेमिट गर्नुपर्ने कति छ? अन एन एभरेज उसँग पैसा हुन्छ अरे 4600। ठिक छ। भनेपछि 4600को हिसाबमा ट्रान्सफर कस्टमा त केही चेन्ज आउने भएन, आउने भयो र? आउने भएन। चेन्ज कहाँ आउँछ? अपर्च्युनिटी कस्टमा चेन्ज आउँछ। कहाँ चेन्ज आउने भयो भन्दाखेरि मैले यहाँ मेट्दै गएँ है त। 3000को ठाउँमा कति आउने भयो?
40।
4600, यानि 4600, यानि 4600। ल गर्नुहोस्, 4600, 4600, 4600। ल गरौँ त, 4600 इन्टु 3 इन्टु 10%। यहाँ चेन्ज आयो, यहाँ चेन्ज आयो, भनेपछि टोटल कस्ट चेन्ज आउला। 4600को 30% गरौँ त कति भयो?
1380।
1380। यहाँ यता 4600को 10% 460। टोटल लगाउँ कति भयो? 1425 हो फर्स्टको, ए
1455।
1455, त्यसपछि 1210 हो, अर्कोमा
1250।
1250। कुन ठिक भयो भन्दाखेरि अटोमेटिक क्लियरिङ हाउस मेथड हाम्रो ठिक भयो। कुन चाहिँ रिजेक्ट गरियो भनेर भन्दाखेरि हाम्रो दुईटा रिजेक्ट गरियो, यो मेल बेस्ड डिपोजिट ट्रान्सफर पनि रिजेक्ट, यता तपाईँको चाहिँ हाम्रो वायर ट्रान्सफर पनि रिजेक्ट, तर के एक्सेप्ट भन्दा अटोमेटिक क्लियरिङ हाउस मेथड। अघिको र अहिलेको एन्सरमा किन चेन्ज आयो भन्दा अघि फन्ड कतिको मात्र थियो? मात्र एक दिनको कति भन्ने थियो? 3000 हो। अहिले कति आयो भन्दाखेरि एक दिनको 4600। भनेपछि जब तपाईँको जति जति फन्ड तपाईँको चाहिँ धेरै हुँदै जान्छ, फन्ड धेरै हुँदै गएपछि तपाईँ के हुने भयो? अपर्च्युनिटी कस्ट पनि हाई हुने भयो कि भएन? हुने भयो। अपर्च्युनिटी कस्ट हाई भएपछि बरु तपाईँको चाहिँ चार्ज लागोस् तर छिटै पुगोस् भन्ने हाम्रो हुने भयो। तर छिटै पुगोस् भन्दाखेरि पनि हाम्रो के रहेछ भनेर भन्दा यो दुइटामा कम्पेरिजन गर्दाखेरि फेरि तपाईँको चाहिँ वायर ट्रान्सफर भन्दा यताको सस्तो आयो। तर अझै तपाईँ के हुँदै जाँदाखेरि भन्दा फन्ड हाई हाई हुँदै जाँदाखेरि के हुन्छ होला? Average daily cash balance high हुँदै जाँदाखेरि तपाईँको चाहिँ हाम्रो एन्सरमा परिवर्तन आउँछ होला। अभियसली ल यसको एन्सर नगरे पनि 3000मा नै मेल बेस्ड डिपोजिट ट्रान्सफर ठिक हो भनेपछि 2700मा पनि के हुन्छ होला भन्नु त? यो 3000 भनेको भन्दा कम छ नि 2700 भनेको त। भनेपछि अभियसली यसको एन्सर नगरे पनि के आउला त भनेर भन्दाखेरि मेल बेस्ड डिपोजिट ट्रान्सफर नै सबैभन्दा ठिक भन्ने आउला। किन भन्दा थोरै मात्र फन्ड छ, थोरै मात्र फन्डमा अपर्च्युनिटी कस्ट तपाईँको चाहिँ हाम्रो के हुन्छ? कम हुन्छ। कम भएपछि answer obviously mail based deposit transfer भन्ने आउला। यता 5200 हुँदाखेरि अब यो ठ्याक्कै त भन्न सकिन्न, तर तपाईँको यो 4600मा चाहिँ तपाईँको अटोमेटिक क्लियरिङ मेथड भएपछि लगभग योभन्दा बढी छ भने चाहिँ वायर मेथड तपाईँको चाहिँ युज होला, किन भन्दा फन्ड धेरै छ भने चाहिँ अपर्च्युनिटी कस्ट हाई छ भन्ने कुरो आउला। भनेपछि यसरी नै 3 र 4 को लागि गरौँ। अब restaurant 3, restaurant 4, restaurant number 3, यो सबै अपर्च्युनिटी कस्ट हामीले 10%मा क्यालकुलेट गरिरहेछौँ। सकिन्छ। चेन्ज कहाँ आउने भयो? 4600को ठाउँमा कति आउने भयो? 2700 हो। गर्नुहोस् न त, इन्टु 2700, 2700, 2700, ल गरौँ। 27 त्यहाँ कति हो? 51 होला, 510 हो, होइन
810,
27 त्यहाँ 51 81 भयो भनेपछि 810, यहाँ 810 आयो,
270,
270, 0 होला। यसरी टोटल पनि चेन्ज आउने भयो। टोटल कस्ट भनौँ
885, 1020, 1250,
885,
1020, 1250, 1250,
1020, 1250। अब हामीले नगरिकनै पनि भनेको थियौँ। अभियसली यसको एन्सर चाहिँ के आउँछ भनेर भन्दा मेल बेस्ड डिपोजिट ट्रान्सफर चाहिँ ठिक भन्ने आउँछ भन्ने कुरोहरू भनेको थियो। किन भन्दा यसमा फन्ड के छ भनेर भन्दा सबैभन्दा कम छ भन्ने कुरो आयो। एट लास्ट कसको कुरा गरौँ? यस्तै रेस्टुरेन्ट 4 को कुरा गरौँ। रेस्टुरेन्ट 4, चौथौँ रेस्टुरेन्टमा हाम्रो फन्ड कतिको छ? एक दिनको फन्ड 5200को फन्ड छ भनेपछि चेन्ज कहाँ आउने भयो यहाँ भन्दा 2700को ठाउँमा जस्ट मैले के गर्नु पर्यो भन्दाखेरि यहाँ 5200 हाल्नु पर्यो।
52,
5200 हाल्छ यो चेन्ज आउला, यो 5200 हाल्छ यो चेन्ज आउला, यो 5200 हाल्छ यो चेन्ज आउला। यो चेन्ज आएपछि टोटल कस्टमा पनि त चेन्ज आउला। ल हाल्नुहोस् 5200।
1560,
फर्स्टको
1560,
1560, सेकेन्डको 520, थर्डको 0 आयो। भनेपछि यहाँ आयो टोटल कस्ट 1250, यता
1270,
1270, सबभन्दा माथिको
1635,
1635। ल हेर्नुहोस् त, यहाँ फन्ड धेरै हुँदाखेरि कुन ठिक भयो? फेरि रेस्टुरेन्ट 4लाई कुन मेथड युज गर भन्नु पर्यो? रेस्टुरेन्ट 4लाई भन्नु पर्यो तपाईँको यो युज नगर, यो युज नगर, बरु वायर ट्रान्सफर युज गर भनेर भन्नु पर्यो। ठिक छ। पुग्ने जसरी पनि कहाँ हो? सेन्ट्रल ब्याङ्कमै हो। तर कसैलाई ढिलो पुगे पनि हुन्छ भन्ने भयो, कसैलाई तपाईँको छिटो पुग्नुपर्छ भनेर भन्ने भयो, कसैलाई तपाईँ के भन्ने भयो, न ढिलो न चाँडो, ठिक्कको तपाईँको गतिको बस पक्रियो भनेर भन्नुपर्ने भयो। यो कुरा त तपाईँले रियल लाइफमा पनि अप्ट गर्नुहुन्छ। कहिले फ्लाइटमा जाने, कहिले तपाईँको बसमा जाने यहाँबाट पोखरादेखि काठमाडौँ भन्ने कुराहरूमा तपाईँले के को कम्पेरिजन गर्नुहुन्छ भनेर भन्दा मलाई छिटो पुग्यो ल मानौँ तपाईँको चाहिँ बसमा गयो भने 1000 रुपियाँ लाग्छ, प्लेनमा गयो भने 4000 लाग्छ। 4 गुणा मैले पैसा तिरिरहेको छु प्लेनमा उड्नको लागि भनेर भन्यो भने पुग्न त छिटो पुगिन्छ। भनेपछि अभियसली किन महँगो पनि तिर्छौँ होला भन्दा छिटो पुगेर केही फाइदा हुन्छ भनेर भन्यो भने नै हामीले त्यो काम गर्छौँ होला। फाइदा भनेको होला एउटा एकदम इमर्जेन्सी प्रोजेक्ट थियो, त्यो इमर्जेन्सी प्रोजेक्ट मैले पाउनेवाला छु रे छिटो पुगेँ भने त्यो गर्छु होला मैले। होइन मलाई जसरी पनि घुम्नको लागि जाने हो, आनन्दले तपाईँको जाऊँ न भनेर भन्यो भने बरु जसरी पुग्ने त हो नि भनेर भनेपछि हामीले सस्तै फेयर भए पनि आनन्दले जाउँ भनेर भन्छौँ।
त्यही कुराहरू हो यहाँ पनि है। यो एउटा पार्ट अफ the question भयो। अब पार्ट बी, सेकेन्ड पार्टमा के सोध्यो, यस्तै कुराहरूको एनालाइसिस गर्नुहोस्। यदि तपाईँको अपर्च्युनिटी कस्ट चाहिँ 5% भइदिएको भए के हुन्थ्यो? फेरि यही चार्ट हामीले के गर्नु पर्यो, 5% बनाउनु पर्यो। Restaurant 1, restaurant 2, restaurant 3, restaurant 4 भनेर भन्नु पर्यो। सक्नुहुन्छ? जस्तै रेस्टुरेन्ट 4 को लागि चाहिँ मैले भनिदिएँ, अरू त आफै पनि गर्न सक्नुहुन्छ। यदि अपर्च्युनिटी कस्ट चाहिँ पार्ट 2 क्वेसन नम्बर 2 को एन्सरहरू गर्नु पर्यो। रेस्टुरेन्ट 4 मा के हुन्छ, यदि अपर्च्युनिटी कस्ट अघि मैले 10% को हिसाबमा गरेको थिएँ, अब 5% को हिसाबमा आयो अरे लेटेस्ट चाहिँ 10 को ठाउँमा के आयो अपर्च्युनिटी कस्ट, अघि 10 थियो, अहिले मैले के भने एट the rate 5%। केमा चेन्ज आउँछ भन्दाखेरि यहाँ चेन्ज आउने भयो रेटमा, 10% को ठाउँमा के आउने भयो 5%, यहाँ 10 को ठाउँमा 5%, यहाँ 10 को ठाउँमा के हुने भयो 5%। हान्नुहोस् न त, इन्टु 5% इन्टु 5% इन्टु 5% गर्दाखेरि 5% लाउँदाखेरि तपाईँको चाहिँ यो भ्यालु चेन्ज भयो, यो चेन्ज भयो, यो चेन्ज भयो, भएपछि यो चेन्ज भयो, यो चेन्ज भयो। ल भन्नुहोस् 5% लाउँदा कति हुने रहेछ? 1560 को आधी हजुर 780, यता 520 को आधी
260, 260,
260। ल टोटल लाउँ
845, 55,
845 55,
1010, 1250,
800 कति भन्नुभयो अरे
55,
855,
1010,
1010,
1250।
1250। अब फेरि चेन्ज भयो कि भएन? भयो नि। यतिखेर कुन अप्ट गर्नुहोस् भनेर भन्नु पर्यो, कुन सेलेक्ट गर्ने भन्दाखेरि यो सेलेक्ट गर्ने, यो र यो नलिने। यसरी नै सबैको लागि गर्नु पर्यो। रेस्टुरेन्ट 3, रेस्टुरेन्ट 2, रेस्टुरेन्ट 1, यही चार्ट तपाईँ कतिचोटि बन्यो भन्दाखेरि हामीले 4 दुना 8 चोटि बन्ला। त्यहाँबाट तपाईँको सेलेक्सन क्राइटेरियाहरू हेर्नु पर्यो, सकिन्छ। भनेपछि यही कुरा हो तपाईँको के त भनेर भन्दाखेरि क्यास म्यानेजमेन्टमा भएको कुरा हो। अब केही थोरै थ्योरिटिकल कुराहरूमा अरू भर्नुहोस् है। यसरी नै तपाईँको चाहिँ हाम्रो I think एउटै चिजको रिपिटेसन गरे गरे मात्र हो। यही कुरा तपाईँले केलाई गर्नुहोस् भन्दा रेस्टुरेन्ट 3, रेस्टुरेन्ट 2, रेस्टुरेन्ट 1 को लागि यो तपाईँहरूलाई होमवर्क भयो। अब आयो तपाईँ के भन्दा थ्योरिटिकल कुरामा निड फर क्यास, पैसा किन चाहिन्छ अरे, need for cash in business. तिनवटा कारणले गर्दाखेरि तपाईँको चाहिँ हाम्रो के हुन्छ अरे भनेर भन्दाखेरि पैसा चाहिन्छ भन्ने कुरोहरू भयो। एउटा छ तपाईँ के भन्दाखेरि ट्रान्जेक्सन मोटिभ, भन्नुको मतलब डे टु डे तपाईँको चाहिँ अपरेटिङ बिजनेस एक्टिभिटीहरूलाई पर्फर्म गर्नको लागि हामीलाई के चाहिन्छ भनेर भन्दा पैसा चाहिन्छ। Entity needs cash for making day to day operational business transaction भने के, मानौँ म किराना पसल छ अरे मेरो भनेर भन्यो भने मेरो day to day business activity भने के हो भनेर भन्दाखेरि सामान ल्याउने बेच्ने हो। भनेपछि सामान किन्नको लागि मलाई के चाहिन्छ, पैसा चाहिन्छ। त्यो कारणले गर्दाखेरि तपाईँ के भयो भन्दाखेरि पैसा चाहिने भयो। अर्को second motive is precautionary motive. अब प्रिकसन भने के हो भन्दा अब कहिले काहीँ के हुनसक्छ भनेर भन्दाखेरि एक महिनासम्म बिजनेस बन्द हुनुपर्ने अवस्था होला, जस्तै लकडाउनको कारणले गर्दाखेरि होला, अथवा तपाईँको चाहिँ हाम्रो मानव बाढी पहिरो गयो, त्यही कारणले गर्दा एक महिनासम्म तपाईँको चाहिँ हाम्रो बन्द भयो अरे, हडताल भयो, एक महिनासम्म बन्द भयो। त्यो अवस्थामा पनि त मैले के गर्नुपर्ने हुन्छ भनेर भन्दाखेरि आफ्नो स्टाफहरूलाई कहिलेकाहीँ पाल्नुपर्ने होला, रेन्टहरू तिर्नै पर्ने होला। त्यो प्रिकसनको लागि हामीले के गर्छौँ भनेर भन्दा डे टु डे तपाईँको चाहिँ जति बिजनेस ट्रान्जेक्सनमा लाग्ने क्यासभन्दा थोरै सरप्लस पैसा त हाल्छौँ हो। त्यसलाई हामीले के भन्छौँ भनेर भन्दाखेरि प्रिकसनरी मोटिभको लागि राखिएको पैसा भनेर भन्छौँ। Cash maintained to satisfy the business need, like तपाईँको चाहिँ हाम्रो स्यालेरी, रेन्ट, यहाँ तपाईँको चाहिँ बिजनेस निडमा के भन्छ त्यसलाई अनडिनाएबल भनौँ न। अनडिनाएबल भनेको चाहेर पनि मैले के गर्न सक्दिनँ भनेर भन्दाखेरि त्यसलाई हटाउन सक्दिनँ। जस्तै सर्टेन केसेसमा तपाईँको चाहिँ लकडाउन भए पनि सबै रेन्टको वेभ अफ त हुन्न होला। हामीले के गर्नुपर्छ भनेर भन्दाखेरि चले छैन मेरो बिजनेस बन्दै छ भनेर भन्दा घर भाडा सबै तपाईँको मिनाखा गरिदिने खालि घरबेटी नहुन सक्छ। अथवा स्टाफहरूलाई चाहिँ हामीले तलबै नदिकन पनि तपाईँको पुग्ने कहिले होला कहिले नहोला हो। यस्तोलाई हामीले के भन्छौँ भन्दा प्रिकसनरी मोटिभको लागि राखेको पैसा भनेर भन्छ। एकैछिन। Cash maintained to satisfy the undeniable business needs like salary, rent in case of unforeseen situations like lockdown होला, त्यस्तै तपाईँको चाहिँ वार होला, नेचुरल क्यालामिटिज होला। यस्ता सिचुएसनमा पनि त पैसा त चाहिन्छ। त्यतिखेरको लागि पनि हामीले केही बचत गरौँ है भनेर भन्यो भने त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि प्रिकसनरी मोटिभको लागि राखिएको पैसा भनेर भन्छौँ। Third one is speculative motive. जहिले पनि स्पेक्युलेसन भनेको के हो भन्दा that is नेपालीमा हो अथवा हिन्दीमा हो, त्यसलाई हामीले के भन्छौँ भन्दा सट्टाबाजी भनेर भन्छौँ। भने के भनेर भन्दाखेरि रिस्क लिएर तपाईँको काम गर्नेलाई हामीले के भन्छौँ भन्दाखेरि स्पेक्युलेसन गरेको भनेर भन्छौँ। जस्तै त्यो के अरे झन्डा पूर्जा खेल्नुभयो होला, त्यसमा हामीले के गर्छौँ भनेर भन्दा इट्टामा ल यति दाउ लगाइने अथवा तपाईँको पानमा यति दाउ लगाउने भनेर भन्यौँ, अथवा तासमा इन बिट्विन खेल्यौँ, इन बिट्विनमा हाल्दाखेरि ल यतिको पैसा दाउ लगाउने भनेर भने के हो भनेर भन्दा त्यो त जित्न पनि सकिन्छ हार्न पनि सकिन्छ।
100 रुपियाँको मैले दाउ लगाएँ भनेर भन्यो भने जित्यो भने 100 आउने भयो, हार्यो भने 100 जाने भयो। भने के हो भन्दाखेरि स्पेकुलेसन मोटिभ भनेको मलाई लाग्दैछ कि के भनेर भन्दा यो कुनै पनि सामानको भाउ के हुँदैछ अरे भनेर भन्दाखेरि नियर फ्युचरमा बढ्दैछ अरे भनेर मलाई लाग्यो एउटा बिजनेस इन्टिटीलाई। भने नि उसले के गर्छ त भनेर भन्दाखेरि बढ्नु अगावै नै, बढ्नु पूर्व नै उसले के गर्छ भन्दाखेरि स्टकलाई थुपार्ने काम गर्छ। किन भन्दाखेरि सस्तोमा किन्न पायो भनेपछि सस्तोमा अहिले किनिराखौँ, अब भविष्यमा भाउ बढ्छ भनेपछि उसले के गर्ने भयो भनेर भन्दाखेरि मैले सस्तोमा किनेर ल्याएको छु भनेपछि सस्तोमा त बेच्दैन उसले, बेच्छ कतिमा भन्दा the then market price, बढेको प्राइसमा बेच्छ। भनेपछि यो स्पेकुलेसन मोटिभको लागि पैसा भनेर भनेको के भन्दाखेरि उसले जति स्टक उठाउँथ्यो त्योभन्दा त एक्स्ट्रा स्टक उठाउने भयो नि त, हो कि होइन? जस्तै अहिले भाउ बढ्दैछ, बढ्नेवाला छ भन्ने थाहा भएपछि त उसले के गर्ने भयो भन्दाखेरि बल्क क्वान्टिटीमा सामान पर्चेस गर्न खोज्ने भयो। त्यसको लागि त उसलाई एक्स्ट्रा पैसा चाहिन्छ। त्यो एक्स्ट्रा पैसाको लागि पनि तपाईँको चाहिँ हाम्रो क्यास चाहिन्छ भन्ने कुरो भयो। Cash maintained to purchase inventory in bulk with the intention that, with the intention अथवा suspicion जे भनौँ, that price of inventory will rise in near future। भनेपछि यसरी बल्कमा किन्नको लागि तपाईँको चाहिँ हाम्रो के चाहियो भन्दाखेरि एक्स्ट्रा पैसा चाहियो। त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि स्पेकुलेटिभ मोटिभको लागि राखिएको पैसा भनेर भन्छौँ। ठिक छ, यो कुराहरू भयो। यहाँ हामीले के गर्यौँ त भनेर भन्दाखेरि केही गर्दै थियौँ के भन्दा working capital management, working capital म्यानेजमेन्टभित्र बसेर हामीले के गर्यौँ भन्दा इन्भेन्ट्री म्यानेजमेन्ट हेऱ्यौँ, क्यास म्यानेजमेन्ट हेऱ्यौँ। क्यास म्यानेजमेन्टसँग रिलेटेड भएर कति क्यास हाल्ने भन्ने कुराहरूमा उता तपाईँको इन्भेन्ट्री म्यानेजमेन्टमा हामीले के गर्यौँ भन्दाखेरि अप्टिमम इकोनोमिक रिअर्डर क्वान्टिटी कति हुन्छ भन्ने एउटा फर्मुला लियौँ। त्यसरी नै तपाईँको चाहिँ हाम्रो क्यास म्यानेजमेन्टभित्र रहेर फेरि तपाईँको चाहिँ हाम्रो कति क्यास चाहिँ होल्ड गर्दाखेरि ठिक हुन्छ भन्ने कुरोहरूमा दुईवटा मोडल गऱ्यौँ। एउटा cash annual cash requirement certain छ भने के गर्ने, छैन भने के गर्ने। सर्टेन छैन भने नि मिलर ओर मेथड भन्ने पढ्यौँ, सर्टेन छ भने नि त्यही फेरि economic reorder method, Williams economic reorder method भन्ने युज गऱ्यौँ। त्यसपछि योसँग रिलेटेड क्यास बजेट गऱ्यौँ। त्यसरी नै योसँग रिलेटेड हामीले के गर्यौँ त भनेर भन्दाखेरि क्यास म्यानेजमेन्ट गर्नको लागि चाहिँ क्यासलाई एक्सपिडिएट गर्नुपर्ने रहेछ अथवा क्यासलाई छिटो छिटो तपाईँको चाहिँ उठाउनु पर्दो रहेछ भन्ने कुरो भयो। त्यो छिटो उठाउनको लागि के के मेथड युज गर्ने भन्दा एउटा लक बक्स भन्यौँ, अर्को कन्सन्ट्रेसन ब्याङ्किङ हामीले युज गर्न सक्छौँ भनेर भन्यौँ। अर्को के थियो त भनेर भन्दा क्यास म्यानेजमेन्टको अब्जेक्टिभमा एउटा त उठाउनु पर्ने पैसालाई छिटो उठाउने अरे, अर्को दिनुपर्ने पैसा डिस्बर्स गर्नुपर्ने पैसालाई चाहिँ के गर्ने भन्दाखेरि ढिलो तिर्ने भनेर भनेको थियो। तर ढिलो तिर्ने भनिरहँदा सप्लायर रिलेसनसिपलाई नबिगारिकन तपाईँ के गर्नु पर्यो भनेर भन्दाखेरि ढिलो तिर्नु पर्यो भन्ने कुरो आयो। आउनुहोस् लास्ट लेक्चरमा जुन मैले तपाईँलाई पठाएको छु यो मध्येमा तपाईँको चाहिँ हाम्रो के छ त भनेर भन्दा फर्स्ट पार्ट मैले लगभग सकेँ। दुईवटा अब्जेक्टिभ हुन्छ अरे क्यास म्यानेजमेन्टको, there are twin objective भनेर भन्यो। एउटा अब्जेक्टिभ भनेको एसिलरेट the cash collection, आउनुपर्ने पैसा छिटो आउनु पर्यो। अर्को डिएसिलरेट अथवा डिले the cash डिस्बर्समेन्ट भन्ने कुरोहरू भयो। अब यो डिले कसरी गर्ने त, के गरेर हामीले तपाईँको ढिलो कसरी गर्न सक्छौँ भन्ने कुरोहरूमा आउनुहोस्। तपाईँको second point is deaccelerating अथवा डिलेइङ the cash डिस्बर्समेन्ट भन्ने कुरोहरू भयो। अब यो कसरी गर्छौँ त भनेर भन्दाखेरि हामीले यहाँ काम गर्ने बेलामा के गरेर तपाईँको काम गर्छौँ त भनेर भन्दाखेरि यता तपाईँको चाहिँ पैसा आउनको लागि, कलेक्सन हुनको लागि कति टाइम लाग्छ र पैसा तिर्नको लागि कति टाइम लाग्छ भन्ने कुराहरूको के गर्छौँ भनेर भन्दाखेरि दुईटाको डिफरेन्स हामीले क्यालकुलेट गर्छौँ र यो डिफरेन्सलाई हामीले के गर्छौँ भनेर भन्दा प्ले गर्ने काम गर्छौँ भन्ने कुरोहरू तपाईँको चाहिँ हाम्रो यहाँ भनिएको छ। आउनुहोस् यहाँ एकचोटि पढौँ र फेरि मैले तपाईँको चाहिँ हाम्रो बुझाउँछु। पहिला टेक्स्ट पढौँ।
हेर्नु, the bank transaction normally have के त भन्दाखेरि कि त पोजिटिभ फ्लोट हुन्छ अरे कि त नेगेटिभ फ्लोट हुन्छ अरे। के हो फ्लोट भनेको भन्ने कुरो हेरौँ। Cheque issued but till the time it is not presented and cleared will have तपाईँ के भन्यो भन्दाखेरि positive float, whereas the cheque deposited but तपाईँको it is not credited will have a negative float भनेर भन्यो। भने के भन्दाखेरि तपाईँले चेक इस्यु गर्नुभयो अरे, ठिक छ, this is a cheque, मानौँ मैले issue to a supplier, supplier भन्नाले जोबाट सामान किनेको छु कि बेचेको छु भन्दाखेरि जोबाट हामीले सामान किनेको छौँ उसलाई मैले के गरेँ अरे भन्दा चेक इस्यु गरेँ अरे। फर इक्जाम्पल 1 जनवरी 2000 एन्ड मानौँ 22 मा इस्यु गरेँ अरे। त्यो इस्यु गर्ने बित्तिकै तपाईँको चाहिँ हाम्रो क्लियर त हुँदैन। मैले चेक चाहिँ इस्यु गरेँ तर तपाईँको चाहिँ ब्याङ्क खातामा क्लियर हुँदाको लागि तपाईँको 2 दिन लाग्छ अरे। Let us say it will be cleared, clear भन्नुको मतलब मेरो ब्याङ्क खाताबाट कहिले घट्छ, मानौँ मैले 5 लाख रुपियाँको चेक काटेँ र तपाईँको चाहिँ यो पैसा घट्छ, दो चेक 1 जनवरी 2022 मा काटेको भए तापनि मैले के भने त्यो चेक क्लियरिङ हुनलाई सर्टेन दिन लाग्छ भनेपछि 2 दिन लाग्छ अरे let us से भन्यो भने त्यो मेरो ब्याङ्क खाताबाट कहिले घट्ने भयो भन्दाखेरि त्यो ब्याङ्क खाताबाट घट्ने भयो कहिले भन्दा 3 जनवरी, 2 दिनपछि बल्ल तपाईँको घट्ने भयो। यसरी नै मानौँ मलाई चेक आयो अरे, चेक रिसिभ्ड फ्रम कोबाट रिसिभ हुन्छ, सप्लायरबाट रिसिभ हुन्छ र हामीले जसलाई बेचेको छौँ त्योबाट चेक रिसिभ हुने भयो, that is तपाईँको what customer. Cheque receive from customer के कति थियो भन्ने कुरो आयो। मानौँ यसरी नै तपाईँको चेक मैले कस्टमरबाट रिसिभ गर्दाखेरि 1 जनवरी 2022 मा तपाईँको चाहिँ के गर्यो अरे भनेर भन्दा रिसिभ गर्यो अरे, ठिक छ। अब कतिको चेक रिसिभ गरेँ भनेर भन्दा 3 लाखको रिसिभ गरेँ अरे। त्यो रिसिभ गरेको पैसा पनि त मैले मेरो ब्याङ्क खातामा जम्मा गर्दाखेरि फेरि 1 जनवरीको मा चेक डिपोजिट गर्यो भने 1 जनवरीमा त तपाईँ के हुँदैन भन्दाखेरि क्लियर त हुँदैन। कति दिन लाग्ने भयो भन्दा लेटेस्ट चाहिँ यहाँ 2 दिन लाग्छ अरे, 3 जनवरी 2022 मा गएर बल्ल क्लियर हुन्छ अरे भन्यो भने नि यता तपाईँको घाटा भयो कि नाफा भयो भन्ने कुरोहरू आयो। भन्नुहोस् यहाँ तिर्नुपर्ने पैसा जुन तपाईँको चाहिँ हाम्रो 5 लाख रुपियाँ छ, यो 5 लाख रुपियाँ तपाईँको चाहिँ ढिलो क्लियर भएको राम्रो कि छिटो क्लियर भएको राम्रो भन्दाखेरि एक हिसाबमा तपाईँ के हो त भनेर भन्दाखेरि तपाईँले तिर्नुपर्ने पैसा जति तपाईँको ढिलो भयो त्यति तपाईँको चाहिँ हाम्रो राम्रो भयो। अब यसमा यहाँ सप्लायर रिसाउने भन्ने कुराहरू पनि हुन्न। किन रिसाउने भन्ने कुरा हुँदैन भन्दाखेरि it's normal banking transaction जुनमा तपाईँको 2 दिन त लाग्छै भन्ने कुरोहरू जसलाई पनि थाहा छ नि त। यसले बिजनेस गर्छ भन्यो भने नै आज चेक पाउने बित्तिकै आजै क्लियर हुन्छ भन्ने मनसाय कसैको पनि तपाईँको चाहिँ हाम्रो हुँदैन। If it is account payee cheque, account payee cheque हो भने 2 दिन त तपाईँको चाहिँ लाग्ने भयो भनेपछि यहाँ यो 2 दिन ढिलो हुनाको कारणले गर्दाखेरि यो इन्टिटीलाई फाइदा छ कि बेफाइदा छ? फाइदा छ भनेपछि यहाँ हाम्रो के आउँछ? पोजिटिभ फ्लोट आउने भयो। भने यहाँ भन्नुहोस् कस्टमरबाट मैले जनवरी 1मै चेक पाएको हो 3 लाख रुपियाँको, तर त्यो क्लियर हुनलाई 2 दिन ढिलो हुन्छ अरे भनेपछि पाउनु पर्ने पैसा ढिलो 2 दिन ढिलो हुने भएपछि यहाँ हाम्रो यो कारणले गर्दाखेरि के आउँछ भन्दाखेरि नेगेटिभ फ्लोट आउने भयो, ठिक छ। अब एउटा एन्टिटीले के गर्छ भन्दाखेरि यसरी नै तपाईँको चाहिँ हाम्रो नेट फ्लोट क्यालकुलेट गर्छ। नेट फ्लोट भने यता 5 लाख रुपियाँको पोजिटिभ फ्लोट, यता 3 लाख रुपियाँको हाम्रो के छ भन्दाखेरि 3 लाख रुपियाँको हाम्रो के छ that's negative float. भनेपछि नेट फ्लोट कति भयो? 5 लाख माइनस 3 लाख भने how much is the net float? 2 lakh रुपियाँको मेरो के छ भनेर भन्दाखेरि नेट फ्लोट तपाईँको चाहिँ हाम्रो रहेको छ। भनेपछि अब यहाँ तपाईँको चाहिँ कस्टमर अब यहाँ तपाईँको चाहिँ हाम्रो के हुने भयो भनेर भन्दाखेरि सप्लायरले सरी यो इन्टिटीले के काम गर्न सक्छ त भन्दाखेरि यो फ्लोटलाई प्ले गर्न सक्छ। कसरी प्ले गर्ने त भनेर भन्दाखेरि यहाँ उसको ब्याङ्क खाताबाट घट्छ कहिले मात्र भन्दाखेरि 3 जनवरीमा मात्र तपाईँको पैसा घट्छ 5 लाख रुपियाँ। अर्को पैसा तपाईँको चाहिँ हाम्रो के हुनेवाला छ भनेर भन्दाखेरि यहाँ पैसा आउँछ फेरि तपाईँको चाहिँ कतिको भनेर भन्दाखेरि पैसा आउँछ तपाईँको चाहिँ हाम्रो 3 लाख रुपियाँ कहिले भनेर भन्दाखेरि that will be तपाईँको चाहिँ रिसिभ्ड अन तपाईँको 3 जनवरी। अब यो दुईटा ग्यापलाई उसले प्ले गरेर के गर्न सक्छ भनेर भन्दाखेरि आफ्नो डिस्बर्समेन्टहरूलाई अथवा तिर्नुपर्ने पैसालाई तपाईँ के गर्न सक्छ भनेर भन्दाखेरि ल्याग गर्न सक्छ भनेर तपाईँको चाहिँ यहाँ भनिएको छ। पढौँ। यदि तपाईँले के गर्नुभयो अरे भनेर भन्दा चेक इस्यु गर्नुभयो, इस्यु गर्नु भने चाहिँ कसलाई इस्यु गरिन्छ? सप्लायरलाई इस्यु गरिन्छ। तर त्यो सप्लायरले के गरेन अरे भन्दाखेरि त्यो चेकलाई प्रेजेन्ट गरेका छैन, ब्याङ्कमा प्रेजेन्ट गरेका छैन। कति दिन लाग्ला? यो त मैले अहिले ब्याङ्कमा प्रेजेन्ट गरिसकेपछि पनि 2 दिन लाग्छ भन्ने कुरा गरेँ। हुन सक्ला मैले चेक चाहिँ इस्यु गरेँ, तर इस्यु गर्ने बित्तिकै उसले ब्याङ्कमा गइहाल्छ भन्ने जरुरी त छैन, लाग्ला नि त। उसले तपाईँको चाहिँ हाम्रो कहिलेकाहीँ लाखौँ ट्रान्जेक्सन हुँदाखेरि चेक डिपोजिट अथवा ड्रप गर्ने पनि त टाइम लाग्न सक्छ। यो भइदियो भने नै के आउँछ अरे भनेर भन्दा मलाई त फाइदै हुने भयो, पोजिटिभ फ्लोट हुने भयो। तर जब तपाईँको चाहिँ हाम्रो कस्टमरबाट पाएको चेक चाहिँ आइसक्यो, तर तपाईँको मेरो ब्याङ्क खातामा चाहिँ क्रेडिट भएको छैन भने त्यसले चाहिँ तपाईँको नेगेटिभ फ्लोट दिन्छ भन्ने कुरो भयो। The firm's net float is the difference between the positive float, say let us say तपाईँको चाहिँ हाम्रो 3 लाख and the negative float 2 lakh भनेपछि नेट फ्लोट कति आयो? 1 लाख आयो। The use of net float efficiently is तपाईँको चाहिँ हाम्रो कल्ड प्लेइङ फ्लोट भनेर भन्यो। यो फ्लोटलाई हामीले के गर्ने त भनेर भन्दाखेरि इफेक्टिभली युटिलाइज गर्ने मेकानिजमलाई नै हामीले के भन्छौँ भनेर भन्दाखेरि प्लेइङ फ्लोट भनेर भन्छौँ। The availability of cash can be maximize by playing the float. र यहाँ तपाईँको चाहिँ के गर्न सकिन्छ त भनेर भन्दाखेरि यसरी मैले यो फ्लोटलाई अथवा यो ग्यापलाई तपाईँको चाहिँ राम्रोसँग युटिलाइज गरेँ भने मेरो तपाईँको चाहिँ क्यास डिस्बर्समेन्टहरूलाई मैले के गर्न सक्छु भन्दाखेरि डिले अथवा तपाईँको चाहिँ हाम्रो ल्याग गर्न सक्छु अथवा ढिलो तपाईँको चाहिँ हाम्रो के गर्न सकिने भयो भनेर भन्दाखेरि पे आउट गर्न सकिने भयो भन्ने कुरो आयो। कसरी त भन्दाखेरि अलिअलि त बुझ्नुभयो होला। यहाँ मैले के भने भनेर भन्दाखेरि let us से यो 5 लाख रुपियाँको यहाँ के छ अरे भन्दा मैले उल्टो सिचुएसन भने 3 लाख रुपियाँको के छ अरे भनेर भन्दाखेरि पैसा जानेवाला छ, जुन 2 दिन लाग्छ अरे पैसा जानलाई। यहाँ पैसा आउने तपाईँको छ 2 दिनपछि कतिको भनेर भन्दाखेरि 5 लाख रुपियाँको। अब मानौँ कोही व्यक्ति आएर मलाई के भन्यो भनेर भन्दा मलाई 2 लाख रुपियाँ चाहियो भन्ने व्यक्ति आयो भन्यो भने हामीले के गर्न सक्ने भयौँ त भनेर भन्दाखेरि यो पैसालाई आजको आजै नतिरिकन मैले के गर्न सक्ने भएँ भनेर भन्दाखेरि यहाँ पैसा जानेवाला छ 3 लाख रुपियाँ कहिले? 2 दिनपछि। त्यस्तै 2 दिनपछि पैसा आउनेवाला छ तपाईँको कतिको भन्दाखेरि 5 लाखको। दुईटालाई नेटिङ अफ गऱ्यो भने मसँग सरप्लस क्यास ब्यालेन्स 2 दिनपछि कति आउँछ त? 5 र 3को नेटिङ गर्दा 2 लाख रुपियाँको तपाईँको चाहिँ हाम्रो पैसा आउने भयो। जुन पैसालाई मैले चेक काट्ने बेलामा के गर्न सक्छु भनेर भन्दाखेरि आजको दिनको चेक नकाटिकन मैले के गर्न सक्छु भन्दा 3 जनवरीको चेक काट्न सक्छु। भनेपछि 2 दिनले त मैले के गर्न सक्ने भएँ भन्दाखेरि मेरो तिर्नुपर्ने पैसालाई ढिलो गर्न सक्ने भएँ नि। जति तपाईँले ढिलो गर्नुभयो तिर्ने पैसा त्यो किन के हुने भयो भन्दा यदि सप्लायर रिलेसनसिप डिग्रेड हुन्न भने 2 दिनको लागि भन्यो भने त मेरो ब्याङ्क ब्यालेन्समा त त्यो पैसा रहने भयो। त्यो 2 दिनको लागि ब्याङ्क ब्यालेन्स रहँदाखेरि मलाई त्यो 2 दिनको भयो भने त ब्याज त आउने भयो भन्ने हिसाबमा हामीले के गरेका छौँ भनेर भन्दाखेरि कुरा गरिरहेका छौँ। गद्दी पोइन्ट भनेपछि कुरो एउटा के हुने भयो भन्दा उठाउनु पर्ने पैसालाई कसरी छिटो उठाउने र तिर्नुपर्ने पैसालाई के मेकानिजमबाट सप्लायर रिलेसनसिपलाई नबिगारिकन तपाईँको चाहिँ हाम्रो के गर्ने भनेर भन्दाखेरि ढिलो गर्ने भन्ने कुरोहरू आयो।